प्रधानमन्त्रीज्यू, अहिलेको प्रधानमन्त्रीजीको चाहिँ के थियो भने ठाडो निर्देशन, यस्तो अराजकता चल्दैन है।
चल्दैन।
मलाई एक दिनको टाइम पनि दिनु भएन त उहाँ।
ए ओके।
है, आजै गर्नुहोस्, अहिले गर्नुहोस्।
ओके, सोच्ने त्यो समय छैन।
छैन, हामीले भनेको थियौँ उहाँलाई, भनेको थियौँ, किनभने भनेको थियौँ अब हामीले गरेका, हामी त राज्यका प्रतिनिधि हो नि है, अल्टिमेटली हामीले त उहाँकै निर्देशन मान्नु पर्यो।
भनेपछि प्रधानमन्त्री बालेन शाहसँग पनि सूचना चाहिँ पुर्याउनु भयो, उहाँले चाहिँ त्यो पर्खिनु पर्छ।
पर्दैन, अहिले जानुहोस्, अहिले जानुहोस्। कतिसम्म थियो भने चिठी पनि सिडिओलाई है, हामीले त्यो सिडिओलाई पहिले पनि भनेको थियौँ, अहिले रोक्नुहोस् भनेर मलाई भन्यो है।
सिडिओले?
सिडिओले भनेको थियो। अहिले हिजो त हामी 2 घन्टाको तयारीमा गयौँ।
ओके।
चिठी पनि
आदेश पनि हिजै लिनु भएको थियो के हो प्रधानमन्त्रीज्यूबाट?
हिजै आयो नि त, बिहान चाहिँ आदेश आयो, ल आजै गर्नुहोस्, आजै गर्नुहोस्, आजै गर्नुहोस्, अहिले गर्नुहोस्, हामी सबै साथी बस्यौँ, हाम्रो तयारीका टाइम पनि पुगेन, चिठी पनि वाट्सएपमै पठाइयो सिडिओलाई, एसपीलाई वाट्सएपमै पठाइयो, वाट्सएपमै के अरे बाट धेरै काम भयो।
आजै गर्नुहोस्, अहिले गर्नुहोस्।
हामी पुग्ने बेलामा सबै आइसक्नुभयो, सुरक्षा निकायको सपोर्ट गर्यो, सरकारका भरपुर सपोर्ट रह्यो। मान्य मन्त्रीज्यूसँग पनि मैले कुरा गरेँ, उहाँले चाहिँ एकदम अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भनिसकेपछि मेरो मनोबल त 4 गुणा बढिहाल्यो नि।
मलाई बडा खुसी पनि लागिरहेको छ, म पनि यही देशको नागरिक हो होइन। तपाईँले भन्नुभयो जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको सरकारमा तपाईँ यो ठाउँमा आउनुभयो। सुशीला कार्कीको नजरमा पनि काहीँ न काहीँ यो सरकारको लागि, यो राज्यको लागि यो संस्था चाहिने हो र यसलाई चाहिँ ट्र्याकमा ल्याउनु पर्छ भनेर लागेको हुनाले तपाईँले भन्नुभयो मलाई यो ठाउँमा ल्याइयो। र अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले त्यसरी तपाईँको काँधमा एउटा काँध मिलाएर भनौँ अथवा ब्याक साइडमा बसेर सपोर्ट गरिराख्दाखेरि चाहिँ आत्मबल कतिको बढेको छ? अब के के छन् यो भित्रका विकृतिहरू?
मैले भने नि, 4 गुणा बढिहाल्यो नि। अब कस्तो छ भने प्रधानमन्त्रीजी र म त एकै ठाउँका मान्छे हो फेरि होइन, महोत्तरीको एउटै गाउँपालिका हो, हामी सँगसँगैका हो।
ओके। ए
र एउटा कुरा तपाईँलाई म के भन्छु भने म जागिर खान आएको होइन है।
ओके।
म 8 वर्ष राष्ट्रिय सहकारी विकास बोर्डको सहअध्यक्षको हैसियतमा काम गरेको, 2 कार्यकाल मैले बसेँ र मैले चाहिँ देशका सबै प्राइम मिनिस्टरसँग मैले काम गरेँ होइन।
ओके।
र त्यहाँबाट मैले चाहिँ आफ्नो कार्यकाल सकाएर यहाँ आएँ। त्यहाँ पनि मैले केही गरेर निस्केको हो क्या, त्यो
केही न केही आफ्नो दिएरै निस्केको भनौँ
हो, किनभने आफ्नो मूल्याङ्कन त आफै गर्नुपर्छ नि। मलाई राज्यले विश्वास गरेर जुन काम दिएर मलाई पठाएको छ, जिम्मा दिएर पठाएको छ, त्यसमा म कति इमान्दार छु त?
होइन। तपाईँले केही न केही नदिएको भए त तपाईँ यो ठाउँमा अहिले हुनुहुन्न थियो जस्तो लाग्छ मलाई है।
मलाई सुन्नुहोस्, एउटा कुरामा भनौँ, मलाई बोलाएर भन्नु, अघि मैले भने नि, बोलाएर भन्नुभयो कि तिमी जाऊ त्यहाँ,
यत्तिकै बोलाउँदैन अहिलेका सरकार र सुशीला नेतृत्वको सरकारले यत्तिकै बोलाउँदैन।
गएर त्यो संस्था उठाउनु पर्यो, पर्ने हो, उठाऊ। देशको लागि समाजसेवा भनेको एउटा त्यो उन्नत क्षेत्र हो, त्यसलाई उठाउनु पर्छ होइन। अहिले समाजसेवाको आवश्यकता छ, त्यसलाई उठाउनु पर्छ। आइसकेपछि र मलाई नियुक्त गरिसकेपछि मेरो आफ्नो अन्तर आत्माको, आफ्नो अन्तर्मनको आवाज त मैले सुन्नुपर्छ। मैले राज्यले मलाई जुन पर्पसको लागि नियुक्त गरेर पठाएको, म कति इमान्दार छु त, कति काम गरेको छु त? ताला लगाउँदाखेरि गर्दाखेरि म खुसी होइन,
खुसी होइन, बाध्यात्मक अवस्था।
यो मेरो बाध्यात्मक स्थिति हो नि। तर तपाईँले चाहिँ के अरे हेप्ने, तपाईँले चाहिँ नतिर्ने, म मेरो लागि म नेपालको कानुनभन्दा बाहिर छु, मलाई चाहिँ कसैले छुँदैन, म चाहिँ जे गर्दा पनि हुने हो भने त्यो मान्यताले त चिर्नु पर्यो नि।